इजिली पास गर्यो, जसरी त नभनौँ इजिली पास गरियो। अनि त्यो बिचमा धेरै काम बिगारियो क्या। फेरि बिहान आउने बित्तिकै लाइन थिएन हाम्रोतिर है, बेलुका लाइन गएको थियो, फोनमा चार्ज थिएन। अनि चार्ज नभएको कारणले चाहिँ के भयो भने, चार्ज नभएको कारणले चाहिँ यहाँ धुलारीमा लाइन थियो, अनि यहाँ आएपछि फोनमा चार्ज नभए चाहिँ चार्ज लाउनु पऱ्यो, किनभने मैले भ्लग बनाइरहेको छु। अनि चार्ज गर्ने हुँदा चाहिँ टक्क मिसिनमा चार्जर थियो चढेको, यो लाग्यो, यसलाई के भन्छ, ग्रिज भन्छ है, कतिलाई थाहा होला कतिलाई थाहा छैन, ग्रिज लाग्यो। अनि यहाँ माथि अर्को लुगा लगाएको थिएँ ज्याकेट, त्यो ज्याकेटमा पनि ग्रिज लागेको छ, अहिले म देखाउँछु त्यो होइन, त्यो ज्याकेटमा पनि ग्रिज लाग्यो। ल ठिक छ, त्यो ज्याकेट मैले खोलेर राखेँ, यसलाई लाएर गइनँ। अनि उता गएर के भयो भने जब खाजा खाँदै गर्दाखेरि थुक्पा खाएको हामीले, थुक्पाको रस चुहेर यता हेर्नु न बर्बाद भएको छ यहाँ यता यता। काम चाहिँ आज म चाहिँ कस्तो भने हुँदैन रहेछ होला, त्यो धेरै उयो भएर क्या, हात कामेर क्या डरले नि, म त हुँदैन होला भन्दै थिएँ। धन्न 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 लकले भन्नु कि केले भन्नु होइन, हात चाहिँ एकदम उयो भएको थियो, कामेको थियो, डर त्यस्तै होइन। त्यो छैन, जब फेरि गाडीभित्र बसेपछि डर लागेन क्या, त्यो गाडी बाहिर मात्रै लागेको हो कि भित्र बसेपछि डर लागेन। जस पास गरियो है। अनि त्यही हो, तपाईँलाई म लुगा देखाउँछु ल। मेरो बाबा आउँछु भन्नु थियो, आउनु भएन, अघि कल गरेको। यहाँ हेर्नु है त, ए यहाँ यो नलाइ गएको बिगारेर आज काम बिहानदेखि बिग्रिरहेको थियो। धन्न एउटा काम जुन मेन काम थियो, ठुलो काम त बनिहाल्यो है, त्यो चाहिँ म खुसी छु। यो लुगा त दिइहालिँदैन होइन। Hello everyone, last welcome and welcome back to the channel. It's me Tasbir Tamang Vlogs. New day new vlog को साथमा फेरि पनि हाजिर भइसकेको छु। अनि अब धेरै पछाडि म भ्लग यस्तै ग्याप चलिरहेको छ है, जिन्दगी गन्डागोल छ, के सही के गलत छुट्याउनै गाह्रो भइसक्यो। अनि आज चाहिँ मैले बेलुकादेखि भ्लग थालेको छु, किनभने आज हल्का केही भनिदिउँ। अब भोलि मेरो एउटा केही चिजमा चाहिँ एचिभ, केही चिज चाहिँ एचिभ गर्नु लागेको छु भोलि होइन। तपाईँहरूले थम्बनेल टाइटल थाहा पाइसक्नुभयो होला, थाहा छैन भने पनि तपाईँहरूलाई म भ्लग देखाइहाल्नेछु है। अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि तपाईँहरूलाई कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नु नबिर्सिनु होला। अनि भिडियो राम्रो लागेमा लाइक गर्नु नबिर्सिनु होला, अनि सेयर पनि गर्नु होला है त साथीहरूलाई। अनि त्यही हो, अब तपाईँहरूले यहाँदेखि उताको भ्लग देखिहाल्नुहुन्छ। अनि अहिले चाहिँ बेलुकाको लगभग 9 जति बजेको छ। आज मदर्स डे है। अनि तपाईँहरूको सम्पूर्ण नेपाली जति पनि आमाहरू हुनुहुन्छ सबैलाई ह्याप्पी मदर्स डे है। अनि त्यही हो, अब मैले पनि मम्मीले मदर्स डेमा यताउति के गरेँ, दिएँ ओरे सामानहरू, तर भ्लग चाहिँ मैले ल्याउनु सकिनँ, किनभने त्यस्तै चलिरहेछ अवस्था नि त्यस्तै छ अहिले है। अनि तपाईँहरूलाई म केही भन्छु, एउटा बिजनेस केही स्टार्ट गरेको छु मैले। स्टार्ट भन्दाखेरि जस बिजनेस चाहिँ राम्रै बिजनेस, ठुलो बिजनेस हो, को कमर्स भन्ने। त्यसको बारेमा तपाईँहरूलाई म अलिक पछाडि भन्नेछु है त्यसको बारेमा। अनि अहिलेको लागि चाहिँ म त्यो हल्का हिन्ट मात्रै दिएको छु तपाईँहरूलाई। अनि त्यसको लागि तपाईँहरूले इन्स्टाग्राममा गएर चेक गर्नु सक्नुहुन्छ, म लिङ्कहरू राखिदिएको हुन्छु, गएर इन्स्टाग्राममा मलाई सोध्नु सक्नुहुन्छ तपाईँहरूलाई केही चाहिएमा। तर त्यसको लागि चाहिँ म बिस्तारै तपाईँहरूलाई भन्छु, अर्को फुल भ्लग त्यसकै बनाउँछु। अहिलेलाई चाहिँ मेरो अर्कै भ्लग छ यो होइन। भोलि के गर्छु कसो गर्छु सबै भ्लगमा आइहाल्छ, तपाईँ हेर्नु होला, इन्जोय गर्नु होला। अनि के हुँदैछ कसो हुँदैछ, के मिल्यो के मिलेन है, सबै कमेन्ट गर्नु होला है त। अनि डाइरेक्ट भोलि बिहान भेटौँ है त। अहिले राख्छु म, अब एकछिन फोन चलाउँछु, अनि त्यसरी रेस्ट गर्छु, सुत्छु। भोलि बिहान उठेर फेरि जानु छ मेरो केही काममा। तपाईँलाई थाहा भइसक्नुभयो होला, थाहा छैन भने यहाँदेखि उताको भ्लगमा तपाईँले देखिहाल्नुहुन्छ है त। अनि अहिले चाहिँ म कहाँ छु भनेर तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ। यहाँ यो देखेपछि तपाईँहरूले बुझ्नु हुन्छ होला होइन। अनि बुझ्नु भएको छैन भने भ्लग अन्तिमसम्म हेर्नु होला, अझै मजाले बुझ्नुहुन्छ। अनि अहिले चाहिँ म मेरो आज ट्रायल छ है, अनि ट्रायल दिनु चाहिँ जानु लागेको छु। अहिले चाहिँ म गौरतोला ड्राइभिङ सेन्टरमा छु, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ हेरेर है। अनि अहिले चाहिँ ट्रायल दिनु जानु लागेको छु है। अनि आज एकदम मेरो लागि चाहिँ आज एकदम के भन्छ अब एउटा केही कुरा एचिभ गर्नु लागेको छु है। अब के हुन्छ कसो हुन्छ हेरौँ अब है। फर्स्ट टाइम ट्रायल हान्दैछु, अनि हेरौँ अब कतिको सही दिन सक्छु, कतिको के हुन्छ, कहाँ मिस्टेक हुन्छ, कहाँ के हुन्छ होइन। अनि पास भएछ भने तपाईँहरूलाई म देखाइहाल्छु, फेल भयो भने तपाईँहरूलाई देखाइहाल्छु। भित्र ट्रायलभित्रको चाहिँ देखाउनु सक्दिनँ होला, तर तपाईँहरूलाई म के भयो भनेर चाहिँ म बोलेर प्रत्यक्ष भनेर चाहिँ देखाउने छु है त। सेन्टर ट्रायल सेन्टरसम्म चाहिँ गएर तपाईँलाई म त्यहाँ देखाउँछु। अनि भित्रको चाहिँ पाइँदैन है त, पाएछ भने म लिने कोसिस गर्छु, तर एटलिस्ट त्यो प्राइभेसी पनि हो कि, त्यही भएर लिनु पनि हुँदैन, म लिँदिनँ पनि। अनि साथी र म अनि अरू दाईहरू उता उता छ, अब को को हुन्छ तपाईँलाई म भेटाइहाल्छु है त। अन्तिम समय हेर्नु होला, च्यानलमा नहुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। गाडी पर्खेको गाडी आउँदैन यार, अरू बेला त कस्तो आउँछ त गाडी यार,
भिडियो चाहिँ अन गर भनेको। ए
गाडी आउँदै आउँदैन। हाम्रो यता यहाँ सर हुनुहुन्छ है हाम्रो ड्राइभिङ सेन्टरको, एकदम पास हुन्छ नि सर आज म पास हुन्छु नि, हुन्छु नि, थम्सअप।
हो, एकदम एकदम हामी गाडी पर्खिरहेको छौँ अहिले। हो,
ल अरू बेला त गाडी कस्तो आइदिन्थ्यो यार, आज त छैन हौ गाडी, एउटै छैन क्या। तर आज बिहानदेखि ब्याड लक लागिरहेछ यार, म त शङ्कै लाग्दैछ हौ। जाउँ ट्र्याक्टरमा ट्र्याक्टरमा लाग्दैन ल, ए डब्लुबीको गाडी रोक्ने।
ट्र्याक्टरमा जाने।
ओ भाइ हमें इंडिया जाना है उधर। ए भाइ आपका ये पानी टङ्की नहीं इधर है पानी टङ्की भन्नुपर्छ। बाटो बनिँदैछ है लगातार निरन्तर धमाधम बाटो बनिँदैछ। गाडी नआएर चाहिँ मलाई लास्ट टेन्सन लागिसक्यो। त्यसो त म यहाँ मन ढुकढुक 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 भएर यहाँ जानु लागिसक्यो यार, तर के गर्नु, आउनु त आयो तर पर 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 छ गाडी। ल अब यतातिर जाउँ अनि भेटौँ है त उतै गएर। ल साथीहरू गाडी चढिसक्यो है गाडीमा अहिले, अनि ऊ चाहिँ उता म चाहिँ यता झ्यालमा मात्रै बस्ने रे। ल जाँदैछौँ है, कतिखेर पुऱ्याउँछ, ढिलो भइसकेको छ हामीलाई चाहिँ, केही छैन अब जानुपर्छ। यस्तो बाटो बनिँदैछ पुरा है। ल साथीहरू फाइनली अहिले चाहिँ ट्याक्क ब्याङ्ककै ठाउँमा आइसकेको छु। अनि तपाईँहरूलाई अब एउटा देखाइदिउँ, फाइनली पास भइसकेँ म चाहिँ होइन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो मेरो नागरिकता भइगयो, यसलाई छोडिदिउँ। अब मेरो यो डकुमेन्ट हेरौँ है त के भएछ भनेर देख्न सक्नुहुन्छ तपाईँहरूले है। फाइनल्ली पास भइयो है त। ल तपाईँहरूले बधाई दिन सक्नुहुन्छ मलाई है। अनि पार्टी खानु चाहनुहुन्छ भने पार्टी खानु आउनु होला। अनि अहिले चाहिँ म धुलाहारीमा छु, अब यहाँबाट घर जान्छु। यसो खानासाना खाएको छैन, खाजा खाइयो उता बेट्टामा गएर हतार हतारमा, अब हुन्छ डर त्यस्तै होइन, त्यस्तै डर लागिरहेको थियो। अनि त्यस्तै त्यस्तैमा खाजा खाइयो, खाना त खाइएन, खाजा खाइयो। अनि अहिले त कस्तो आनन्द भइरहेछ, कस्तो आनन्द भइरहेछ होइन, चिलमा अहिले त है। तर गर्मी हुँदैछ अहिले, अघिसम्म डर मात्रै लाग्थ्यो, गर्मी भएको थिएन, अहिले त गर्मी हुनु थालिसक्यो है। पास भइयो नि त फाइनल्ली है। जोस खुसी छु म होइन। अब एकजना दाइ जानुभयो त, दाइ चाहिँ फेल हुनुभयो, दाइले नेक्स्ट टाइम राम्रो गर्नुहुन्छ होला भन्ने आशा छ है। अनि अहिले चाहिँ म यो ड्राइभिङ सेन्टर देख्न सक्नुहुन्छ, टक्क उतालाई मिसिन काम गर्दैछ हाम्रो मामा यहाँनिर है। ल अब बाबा आउनुहुन्छ होला, बाबा आउनुहुन्छ अनि के हुन्छ कसो हुन्छ तपाईँलाई म देखाउँछु। अहिले एकछिनको लागि चाहिँ राखेँ त। ल साथीहरू आज जसरी पनि पास गरियो है, जसरी भयो भने इजिली पास गरियो, जसरी त नभनौँ इजिली पास गरियो। अनि त्यो बिचमा धेरै काम बिगारियो क्या फेरि। बिहान आउने बित्तिकै लाइन थिएन हाम्रोतिर है, बेलुका लाइन गएको थियो, फोनमा चार्ज थिएन। अनि चार्ज नभएको कारणले चाहिँ के भयो भने, चार्ज नभएको कारणले चाहिँ यहाँ धुलारीमा लाइन थियो, अनि यहाँ आएपछि फोनमा चार्ज नभएपछि चार्ज लाउनु पऱ्यो, किनभने मैले भ्लग बनाइरहेको छु। अनि चार्ज गर्ने हुँदा चाहिँ टक्क मिसिनमा चार्जर थियो चढेको, यो लाग्यो, यसलाई के भन्छ ग्रिज भन्छ है, कतिलाई थाहा होला कतिलाई थाहा छैन, ग्रिज लाग्यो। अनि यहाँ माथि अर्को लुगा लगाएको थिएँ ज्याकेट, त्यो ज्याकेटमा पनि ग्रिज लागेको छ, अहिले म देखाउँछु त्यो होइन, त्यो ज्याकेटमा पनि ग्रिज लाग्यो। ल ठिक छ, त्यो ज्याकेट मैले खोलेर राखेँ, यसलाई लाएर गइनँ। अनि उता गएर के भयो भने जब खाजा खाँदै गर्दाखेरि थुक्पा खाएको हामीले, थुक्पाको रस चुहेर यता हेर्नु नि बर्बाद भएको छ यहाँ यता यता। यी काम चाहिँ आज म चाहिँ कस्तो भने हुँदैन जस्तो लाग्यो, त्यो धेरै उयो भएर क्या हात कामेर क्या डरले नि म त हुँदैन होला भन्दै थिएँ। धन्न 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 लकले भनौँ कि केले भनौँ होइन, हात चाहिँ एकदम उयो भएको थियो, कामेको थियो, डर त्यस्तै होइन। त्यो छैन, जब फेरि गाडीभित्र बसेपछि डर लागेन क्या, त गाडी बाहिर मात्रै लागेको हो कि भित्र बसेपछि डर लागेन। जस पास गरियो है। अनि त्यही हो, तपाईँलाई म लुगा देखाउँछु ल। मेरो बाबा आउँछु भन्नु थियो, आउनु भएन, अघि कल गरेको।
यहाँ हेर्नु है त, ए यहाँ यहाँ यो नलाइ गएको बिगारेर आज काम बिहानदेखि बिग्रिरहेको थियो, धन्न एउटा काम जुन मेन काम थियो ठुलो काम त बनिहाल्यो है, त्यति म खुसी छु। यो लुगा त दिइहालिँदैन होइन, धुन्छ के गरिन्छ होइन। ल त्यही नै हो, बाबा आउनु भएपछि जान्छु भनेको, अब धुलारीमा केही सामान किन्ने भयो भने किनिहाल्नु, किनेन भने अब घरतिर जाउँ, कता कता हुन्छ के के हुन्छ भेटौँ है त। बाबा आउनुभयो ल्याउनु मलाई है, यता साथी जाँदैछ है हाम्रो सर, बाबा आउनुभयो। अब म पनि लाग्छु घरतिर होइन, अनि धुलारीतिर केही किनेछ भने किनिहाल्यो, किनेन भने घरतिर जाने। बाउले पास भएको छोरोलाई केही किनिदिन्छ होला नि त भन्ने आशमा छु होइन। अब सोधौँ बाबालाई, कहाँ जाने बाबा अब हामी? सिधै घर, केही नकिन्नु अनि पास भएको उपलक्ष्यमा यसो कपडा सपडा? बाबालाई ट्रायल दिँदैछ त, कति त लाइसेन्स निकाल्नुहुन्छ हौ? एकताल उहिले निकालेको, छोरोले निकालिसक्यो, अझै बाउ त आँट घुमाइरहेको छ यार। बाउलाई अब यसो लुगा किन्नु चाहिँ लाउनु पर्ने हुन्छ है पास भएको खुसियालीमा भनेको। अब के हुन्छ बाबालाई सोधौँ के भन्छन्। कस्तो घुमाएको हो अनि, ल आउनु, झन्डै फेल हुनु पनि। अलिक तल अलिक तल अलिक तल, बास ल जानु, ल ब्याग हान्नु, त्यहाँ अगाडि गएर, त्यहाँ गएर ब्याग हान्नु, लु रोक्नु, ब्याग हान्नु, ब्याग पनि हान्नु पऱ्यो नि त अनि, ब्याग हान्नु गाडी जस्तो क्या। के किनिदिने भन्नु त छोरोलाई?
के किन्नु केही न केही
लुगा किन्नु होला अब पसेर।
पास गर्नु पऱ्यो नि
पेपर देखाइदिउँ, रोक्नु रोक्नु,
है, पास गर्नु पऱ्यो न।
चाबी लक गर्ने, पत्याउनु भएन हौ। अरे पैसा चाहिँ पैसा
गाडी साडी खै पैसा आइपुगेन होला,
सकिँदैन 1000 रुपियाँ हो, पास हो, हो हो नि, पास हो नि होइन,
15 दिन पछाडि जानुपर्ने।
10 दिन पछाडि। ल छोडिदिउँ कि, अब लुगा किन्नु जाउँ, लुगा किन्नुपर्छ नि त एकजोड त, कस्तो
लुगाको कुरा त सकिँदैन, टेन्सन भयो, टेन्सन भयो।
अरू बेला यस्तो चान्स पाइँदैन नि त, आज त किन्नु पऱ्यो नि त होइन। ल अब लाग्यौँ है, कहाँ पुगेर भेटिन्छ, भेटौँला। अहिले चाहिँ हामी बजार मार्केट आएको छौँ सौदा गर्नु। यत्तिको छ सामानहरू चाहिँ, पानी पर्दैछ हल्का फुल्का। बाबा सब्जी हेर्नुहुँदैछ यहाँ के लाने भनेर।
यो बुढी
यहाँ आन्टी बस्छ, त्यो आन्टी रहेन रहेछ क्या, यहाँ टक्क त्यो आन्टीसँग कुरा मिल्थ्यो। अब हेरौँ के सामान लानु मन लाग्छ त्यही किन्ने हो है।
कसरी हो परवल
टमाटर रहेछ,
बोडीहरू?
त्योहरू हाम्रो आलु चप आइसकेको छ है, ए प्याजीहरू खान्छु है। अनि घर लाग्ने सामान यति किनौँ, घरतिर गएर घरतिर भेटौँ है त।
साथीहरू मेरो फोन बिग्रिसकेको छ है, अनि त्यही भएर भ्लग पनि हाल्न पाइनँ मैले चाहिँ। यस्तो हेर्नु न, बिग्रेर चाहिँ अर्को मम्मीको फोनबाट मैले भ्लग खिचिरहेको छु। र भ्लग बनाउने फोन चाहिँ यही हो है त। यसलाई बनाउनु पर्ने हुन्छ है, बनाएर अब के हुन्छ कसो हुन्छ है। कस्तो गइदियो क्या हिजो झरेको थियो, बिस्तारै मात्रै झरेको थियो, गइहाल्यो फोनै। बिजोग छ हौ, बिजोग छ।
ल साथीहरू, यो भ्लग चाहिँ अलिक दिन पछाडि आउँदैछ, किनभने मेरो फोन बिग्रिएको थियो, तपाईँहरूले हेर्नुभयो होला भिडियोमा है। मेरो फोनको डिस्प्ले गइसकेको थियो, त्यही भएर यो भ्लग चाहिँ अलिक धेरै दिन आउँदैछ। तपाईँहरूले माया गर्नु होला है त। अनि त्यही नै हो, पास भए तपाईँहरूले मलाई बधाई दिनु सक्नुहुन्छ कमेन्टैभरि, कङ्ग्रेचुलेसन भन्नु चाहिँ नबिर्सिनु होला। अनि त्यही नै हो, च्यानलमा नयाँ सब्सक्राइब गर्नु होला। अनि त्यही हो, अब अर्को भ्लगमा भेटौँ है त। Thanks for watching, keep supporting, keep loving, bye bye guys.